यो महिलाको सवालमा कुराकानी गरिरहँदाखेरि तपाईँ कृषि विकास शाखामा चाहिँ आफै महिला पनि हुनुहुन्छ र अहिले आत्मनिर्भर बन्नको लागि महिलाहरू पनि विभिन्न क्षेत्र अँगालिरहेका छन् जुन आत्मनिर्भर बन्नको लागि। अहिले जुन यो कृषि पेसा अँगालिरहेका जुन महिलाहरू हुनुहुन्छ नि, महिला दिदीबहिनीहरू, तिनीहरूलाई चाहिँ तपाईँले कस्तो खालको कार्यक्रमहरूमा समर्पित गर्नुहुन्छ, कसरी समेट्नुहुन्छ, कसरी प्रायोरिटी, मुख्य प्रायोरिटी उहाँहरूलाई दिनुहुन्छ त?
एकदम म महिला भएकै कारणले महिला किसान बढी म प्रति, हामीहरूप्रति, हामी महिला अरू पनि छौँ, दुईजना अरू महिला कर्मचारी पनि हुनुहुन्छ। महिलासँग महिलाले काम गर्न एकदमै सहज हुँदो रहेछ।
एकदमै पक्कै पनि।
अब त्यो उहाँहरू यस्तो किसान पनि महिला हुनुहुन्छ कि सही गर्नलाई पनि उहाँलाई अप्ठ्यारो अप्ठ्यारो पर्ने, अनि त्यस अब त्यो कागजी प्रक्रिया मिलाउनलाई त एकदमै गाह्रो नै, हामी सहजीकरण गरिदिन्छौँ होइन।
अप्ठ्यारो फिल, गाह्रो हुन्छ।
अनि उहाँहरूलाई चाहिँ उहाँको इच्छा अनुसारका जस्तो मागमा आधारित कार्यक्रम भयो, बिउ बिजनका कार्यक्रम भयो, च्याउ खेतीको कार्यक्रमहरू उहाँहरूलाई हामी फोन गर्छौँ, व्यक्तिगत रूपमा पनि हामी फोन गरेर उहाँहरूलाई बोलाएर यसो गर्नु न भन्छौँ। अनि हामीले त केही जान्दैन भन्छ, अनि सिकाइदिन्छौँ, सहजीकरण गरिदिन्छौँ। अनि हामी चाहिँ सजिलो गर्छौँ, किनभने मलाई थाहा छ नि त, म पनि त्यही फिल्डबाट आएको।
त्यही फिल्डबाट आउनुभएको,
अनि मलाई कसरी चाहिँ महिलाहरूलाई चाहिँ प्रविधि हस्तान्तरण गर्दा कसरी हुन्छ, उत्प्रेरणा कसरी दिन सकिन्छ उहाँहरूलाई चाहिँ भन्ने चाहिँ म त्यो कुरामा चाहिँ म एकदमै लागिरहेको छु।
अगाडि बढिराख्नु भएको छ, लागि परिराख्नु भएको छ।